नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राज्य सरकारले जिल्ला गठनको घोषणासँगै अधिसूचना जारी गर्नुपर्ने मागमा आज मोर्चाले सहरमा र्याली निकाली महकुमा अधिकारीलाई चढायो ज्ञापन। र्याली अवधि धरनाकारीहरूलाई पनि मोर्चा प्रतिनिधिहरूले खदा लगाई उनीहरूको मागलाई जनायो समर्थन। धरनाकारीहरूलाई समर्थन जनाउन भोलि सहरका व्यवसायी वर्गले आधा सटर बन्द गरिदिने जिल्ला माग समितिको अनुरोध। कालेबुङ जिल्लाको मुद्दालाई विधायक डाक्टर हर्कबहादुर छेत्रीले नै लक्ष्यमा पुर्याएको गोरानिम अध्यक्ष दवा पाख्रिनको भनाई।
राज्य सरकारले जिल्ला कालेबुङको घोषणा गर्दा अधिसूचना पनि जारी गर्नुपर्ने विषय लिएर आज गोर्खा जनमुक्ति मोर्चाले कालेबुङ सहरमा र्याली निकालेको थियो।
आगामी 18 दिसम्बरको दिन क्याबिनेटमा जिल्ला कालेबुङ गठनको घोषणा हुन सक्ने सम्भावना रहेको छ। यसै क्रममा जिल्ला कालेबुङ गठन गरिँदा राज्य सरकारले जिल्ला घोषणासँगै अधिसूचना पनि जारी गर्नुपर्ने मागमा आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले कालेबुङ सहरमा र्याली निकालेको छ। डम्बर चोकबाट सुरु भएर र्याली 10 माइल पुगेर सिके चोक हुँदै पुनः डम्बर चोक भएर थाना डाँडा पुग्दा पुलिस प्रशासन अनि मोर्चा प्रतिनिधिहरूमाझ केही बेर असमञ्जस्यता हुन गयो। र्यालीले त्रिकोण पार्क हुँदै महकुमा कार्यालय पुगेर महकुमा अधिकारीलाई ज्ञापन चढाउने निदो गरेको थियो। तर त्रिकोण पार्कमा अघिबाटै उता जिल्ला माग समिति युवा एकाइका समर्थकहरूले धरना दिइरहेको कारण युवा एकाइ धरनाकारी अनि मोर्चा र्याली समर्थकहरूमा असमझदारी तथा भनाभैरी हुन सक्ने आशंकाले पुलिसले र्यालीलाई थाना डाँडा परिसरमा केही क्षण रोक्ने प्रयास गरे। घटनास्थलमा कालेबुङ आइसी टीएस नाथले मोर्चा प्रतिनिधिहरूसँग कुरा गरे। तथापि भीड अनि भीडको आक्रोशलाई सम्हाल्न नसकेपछि घटनास्थलमा अतिरिक्त जिल्लापाल भोलानाथ पाण्डे स्वयं आई मोर्चा प्रतिनिधिहरूसँग कुरा गरे।
भनेका थियौँ कि हामी शान्तिपूर्ण ढङ्गले एसडी अफिससम्म जान्छौँ, एसडी अफिससम्म गएर चाहिँ हामी डेपुटेसन दिन्छौँ, मेमोरेन्डम दिएपछि चाहिँ हामी फर्किन्छौँ भनेको थियौँ। अब उनीहरूले अचानक तपाईँहरूको के कस्तो भन्दैछ। अब यत्रो जनता हामीले भन्यौँ पुलिस प्रशासनलाई 100-200को कुरा छैन, यदि हामीले डम्बर चोकबाट बस्नु लगायौँ भने पनि एसडी अफिससम्म त मान्छे बसेरै भरिन्छ नि त। हामीलाई चाहिँ एकदम नै पिसफुल्ली हामीलाई एक्जिट चाहिँ दिनुपर्छ भनेर र प्रशासनलाई हामीले कोअपरेट गऱ्यौँ। उहाँहरूले भन्यो जुन चाहिँ धरना स्थल छ त्यहाँबाट नगएर अर्को बाटो जानु भनेर हामीले पिसफुल्ली, किनभने हामी डेमोक्रेसी र कालिम्पोङको शान्तिमा चाहिँ हामी विश्वास गर्छौँ र हामीले अहिलेसम्म काम गर्दैछौँ भने चाहिँ कालिम्पोङको शान्तिको निम्ति पनि हामीले काम चाहिँ गर्दैछौँ।
अनि यो पदयात्राको लागि तपाईँहरूलाई पर्मिसन त थियो।
पर्मिसन त हामीले अलरेडी मागेको, विदाउट पर्मिसन हामी गर्दैनौँ।
उक्त समय केही क्षण स्थिति गम्भीर भए तापनि केही क्षणमै र्यालीको पथ परिवर्तन गरेर थाना डाँडाबाट घुमेर नोभेल्टी हल छेउको बाटो भएर र्यालीले महकुमा कार्यालय जाने अनुमति दिएपछि स्थिति साम्य बन्न सक्यो भने त्यसपश्चात र्यालीले महकुमा कार्यालय पुगेर मेजिस्ट्रेट हिरक रोयलाई ज्ञापन चढाएको थियो।
Okay, our main demand of this deputation is to form Kalimpong district full-fledged in Cabinet of West Bengal tomorrow, okay, along with notification of Kalimpong district, formation of Kalimpong district. As per Our agreement, GTA agreement, there was a draft proposal of for formation of district, four more district in GTA area, and also it is mentioned in
र्यालीलाई प्रतिनिधित्व गर्ने मोर्चा प्रतिनिधिहरूमा सभासदहरू सुनिल प्रधान, डाक्टर आरबी भुजेल, गोपाल रुचाल, साथै युवा मोर्चा अध्यक्ष बारू थापा, सचिव विनय घिसिङ आदि रहेका थिए। जिल्ला कालेबुङ गठनको भोलि क्याबिनेटमा राज्य सरकारले घोषणा यदि गर्छ भने त्यसको अधिसूचना पनि जारी गर्नुपर्ने मागमा महकुमा अधिकारी मार्फत आज आफूहरूले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई ज्ञापन टक्राएको सभासद सामुएल गुरुङले बताएका छन्।
क्याबिनेटमा हामीले माग गरेको छौँ, यो क्याबिनेटमा कालिम्पोङ जिल्लाको निर्माणको कुरा मुद्दा उठेर यो कालिम्पोङ निर्माणलाई पूर्णता उहाँहरूले चाहिँ स्वीकृति दिनुपर्छ र कालिम्पोङ जिल्लालाई चाहिँ खालि राजनैतिक एउटा मोहराको हिसाबमा मात्रै डिक्लेरेसन नगरेर एउटा अफिसियल्ली सरकारी ग्याजेट नोटिफिकेसनको पनि झट्टभन्दा झट्ट प्रावधान गरेर ग्याजेट नोटिफिकेसन झट्टैभन्दा झट्टै पब्लिस चाहिँ हुनुपर्छ यो जिल्लाको निर्माणको निम्ति। हामी यही माग लिएर आज एसडिओलाई चाहिँ हामीले डेपुटेसन दिएको छौँ।
आज डिस्ट्रिक्ट डिमान्ड कमिटीको धरनारत कार्यकर्ताहरूलाई तपाईँले खादा लगाइदिनु भयो, त्यो लाउनुको औचित्य र उद्देश्य के हो?
एक्चुअली यो जुन चाहिँ जिल्ला मागको कुरा छ, यो गोर्खा जनमुक्ति मोर्चा पार्टीले 2011 सालदेखि नै एउटा उठान गर्दै आएको र यो जीटीए को जुन चाहिँ ड्राफ्ट प्रपोजल छ, जीटीए को ड्राफ्ट प्रपोजलमा पनि उठान भएको विभिन्न जिल्ला निर्माण हुनुपर्छ भन्ने र यही निर्माणको जुन चाहिँ माग छ, यो मागलाई उहाँहरूले एउटा आवाज उठाउँदैछ यो मागलाई लिएर नै। र हामीले भन्दैछौँ, हामीले पनि यो सुरुदेखि नै उठान गरेको जुन चाहिँ माग छ, यसलाई तपाईँहरूले जुन प्रकारले चाहिँ माग गर्नुहुँदैछ, यसले चाहिँ हामीलाई शक्ति मिल्दैछ, हाम्रो मागलाई शक्ति मिल्दैछ। यसको निम्ति तपाईँहरूले जिल्लाको मागलाई मात्र होइन, उहाँहरूको जुन चाहिँ 13 सूत्री जुन कार्यक्रम छ, यो 13 सूत्री मागमा हामीले भन्यौँ उहाँहरूलाई, त्यो चाहिँ के भन्दाखेरि जुन चाहिँ मागहरू तपाईँहरूले गर्नुभएको छ, यो जीटीए को कतिवटा सम्बन्धित विभागहरूको कुराहरू यो प्यारामिटरभित्र आउँछ, तर हामीले पूर्ण गर्न सकेको छैनौँ पूर्ण 100%। किन भन्दा राज्य सरकारको जुन चाहिँ हस्तक्षेप छ, राज्य सरकारको हस्तक्षेपको कारणले गर्दा पूर्णतया विभागहरू हस्तान्तरण हुन सकेको छैन। यो तपाईँहरूले 13 सूत्री माग अहिले जुन चाहिँ माग्नु हुँदैछ, जस्तो पर्चापट्टाको कुराहरू छ, कालिम्पोङमा डेभलपमेन्ट वर्क्सहरू छ, विभिन्न प्रकारको मागहरू छ, यो मागको सम्पूर्ण उत्तरदायी चाहिँ राज्य सरकार हो। राज्य सरकारलाई तपाईँहरूले पनि एउटा प्रेसराइज के गर्नुहोस् भने जीटीए फुल फ्लेजेड चलाउनु दिनुहोस्, जीटीए को जुन चाहिँ विभागहरू चाहिँ पूर्णतया तपाईँले हस्तान्तरण गर्नुहोस्, ताकि हाम्रो मान्छेले चाहिँ दुःख नपाओस्, जीटीए को थ्रु चाहिँ हुनपर्छ भन्ने माग चाहिँ तपाईँहरूले उठाउनुपर्छ। र यसमा तपाईँको 13 सूत्री मागलाई अझै एउटा सूत्र तपाईँहरूले थपिदिएर चाहिँ एउटा नम्बर थपिदिएर चाहिँ तपाईँहरूले गोर्खाल्यान्डको जुन चाहिँ निर्माण छ भारतवर्षमा, गोर्खाल्यान्ड चाहिँ गोर्खाहरूको निम्ति एउटा राज्य निर्माण हुनुपर्छ भन्ने माग पनि तपाईँहरूले उठान गर्नुपर्छ। यसको निम्ति पनि हामीले अनुरोध गर्दै उहाँहरूलाई शुभकामना हामीले आज व्यक्त गरेको हौँ।
कालेबुङ घोषणा भयो, नोटिफिकेसन जारी भएन भने मोर्चा पक्षबाट के कार्यक्रम?
होइन, हामी स्ट्रङली आजै हामीले डिमान्ड गरेको छौँ। हामी यो डिमान्डलाई त हामी लगातार लान्छौँ, किन चाहिँ भएन भनेर हामी प्रश्न गर्छौँ नि, किन भएन, किन हाम्रो डिमान्ड छ नोटिफिकेसन पनि हुनुपर्छ भन्ने।
यसरी नै मोर्चाको र्याली थाना डाँडा पुगेर त्रिकोण पार्कमा धरनामा बसेका धरनाकारीहरूलाई पनि मोर्चा प्रतिनिधिहरूले खदा लगाई समर्थन जनाउँदै पहल योग्य रहेको ठहराउँदै बधाई टक्राएको थियो।
मोर्चा समर्थकहरूको र्याली क्रमैले थाना डाँडा पुगेपछि अर्कोतिर त्रिकोण पार्कमा 13 सूत्रीय मागमा धरनामा बसेका जिल्ला माग समिति युवा एकाइका धरनाकारीहरूलाई एकाएक मोर्चा प्रतिनिधिहरू सभासद सामुएल गुरुङ अनि सभासद सुनिल प्रधानले खदा लगाई स्वागत तथा बधाई पनि टक्राएको थियो।
जितेको पक्षमा उठाइदिने हामी अनुरोध गर्छौँ। र कतिवटा समस्याहरू छ, यो समस्याहरूको मूल कारण चाहिँ राज्य सरकारको हस्तक्षेप हो। यो जीटीए को नाकामी होइन, राज्य सरकारको हस्तक्षेपको कारणले गर्दा कतिवटा समस्याहरू चाहिँ हामीले समाधान गर्न सकेको छैनौँ। तपाईँहरू सबैलाई तपाईँहरूको माग अझ एक सूत्री तपाईँहरूको थपिदिए असल हुन्थ्यो कि सम्पूर्ण गोर्खाहरूको पक्षमा गोर्खाल्यान्ड राज्य भारतवर्षमा झट्ट
जिल्ला माग समिति युवा एकाइको धरनाले आज चौथो दिन पूरा गरेको छ भने आज पनि धरना स्थलमा पथसभा सम्पन्न भएको छ।
यसरी नै अर्कोतिर 13 सूत्रीय मागमा धरनामा बसेका जिल्ला माग समिति युवा एकाइका प्रतिनिधिहरूको थप मनोबलको निम्ति जिल्ला माग समितिले पनि आज सहरमा बाइक र्याली निकालेको थियो। धरनाको आज चौथो दिनमा पनि धरना निरन्तर रहनका साथै धरनामा हुने गरेको प्रतिदिनको कार्यक्रम अनुरूप पथसभा पनि आज सम्पन्न भएको छ। यद्यपि आजको स्थिति विगत दिनहरूभन्दा केही फरक थियो। धरना स्थलमा पथसभा सम्पन्न भइरहेको समय मोर्चा र्याली थाना डाँडा आएर मोर्चा प्रतिनिधिहरूले धरनाकारीहरूलाई खदा लगाइदिए पश्चात धरना स्थलमा एकाएक हर्कबहादुर जिन्दाबादको नारा गुन्जिन पुगेको थियो।
समस्या समाधान गर्न सकेको छैन। तपाईँहरू सबैलाई तपाईँहरूको माग अझै स्ट्रिक्टली तपाईँहरूको अचल हुन्छ। गोर्खाहरूको पक्षमा, गोर्खाको लडाइँ यो भारत पक्षमा डट्ट।
साथै आफूहरूको कार्यक्रमबारे बोल्दै जिल्ला माग समिति युवा एकाइका संयोजक अमिर छेत्रीले विशेष आज धरनास्थलमा आएर मोर्चा प्रतिनिधिहरूले धरनाकारीहरूलाई खदा लगाई बधाई टक्र्याएकोमा धन्यवाद टक्र्याएका छन्।
आज हामी एकदमै खुसी छौँ। कालिम्पोङ डिस्ट्रिक्ट डिमान्ड कमिटी एकदमै खुसी छौँ। यो हर्षको कारण के हो भने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले त बुझेर पनि बुझफुचाएका हुन् कि यो मुद्दा कालिम्पोङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले नै दार्जिलिङ कालिम्पोङ जिल्लालाई बनाउने मुद्दा चाहिँ विधायक हर्कबहादुर छेत्रीले नै गरेको हो भनेर बुझ्दा बुझ्दै पनि बुझबुझाएर उनीहरूले हाम्रो पनि मुद्दा हो भनेका हुन्। तर के भयो भने कालिम्पोङ महकुमा समितिले चाहिँ यो सत्यलाई स्वीकारेर आज उहाँहरू यो चाहिँ होइन विधायकले नै, विधायक डाक्टर हर्कबहादुर छेत्रीले नै हो अनि कालिम्पोङ डिस्ट्रिक्ट डिमान्ड कमिटीले नै यसलाई फत्ते गर्नु गइरहेको छ, यो पहल चाहिँ विधायकले नै गरेको हो भनेर मानिलिएर उहाँहरू आएर हामीलाई खदा लगाएर हाम्रो प्रोत्साहन बढाइदिनु भयो। तपाईँहरू अझै अगाडि बढ्नुपर्छ भनेर उहाँले अब हामीलाई यो कुरालाई स्वीकार्दै आएर हाम्रो प्रोत्साहन हौसला बढाइदिनु भएको छ। यसको लागि हामी कालिम्पोङ, एटलिस्ट कालिम्पोङ, हुन त कालिम्पोङका नेतृत्वहरूले यो बुझ्छन् कि दार्जिलिङबाट हेपिएको, दार्जिलिङबाट अवहेलित भएको महसुस गरेकै कारणले होला आज उनीहरूले बुझेर पनि यहाँनिर मोर्चाका हाम्रा सभासदद्वय सुनिल प्रधानज्यू र सामिल गुरुङज्यू आउनुभयो अनि उहाँको जुन चाहिँ समर्थकहरू थिए उनीहरूलाई पनि ल्याएर राखे र यो समर्थन जनाएको कालिम्पोङ डिस्ट्रिक्ट डिमान्ड कमिटी र हर्कबहादुर छेत्रीज्यूलाई उहाँहरूले समर्थन जनाइदिएकोमा हामी एकदमै खुसी छौँ। अर्को कुरा के हो भने उनीहरूले जुन समर्थन ल्याएर, जनसमर्थन ल्याएर यहाँनिर राखिदियो, त्यसको कारण हामीलाई फाइदा भयो, किनभने 13वटा बुँदाको मागहरू हामीले कालिम्पोङ जनताको लागि राखेको कारण उनीहरूले एटलिस्ट हामीले मोर्चामै भएका साथीहरूलाई, मोर्चामै भएका हाम्रा जनतालाई पनि हामीले बुझाउने मौका पायो। त्यो मौका उहाँहरूले प्रबन्ध गरिदिनु भयो। 13 सूत्रीय माग हामीले उहाँहरूलाई बुझाउन सक्यौँ, हामीले यहाँबाट स्पिच दिन सक्यौँ, यो विषयमा उहाँहरू जानकारी भए है, अनि हामी उहाँहरूलाई एकदमै खुसी भएर हामी धन्यवाद दिन चाहन्छौँ।
यसरी नै मोर्चाले गरेको असहयोग आन्दोलनको आउटस्ट्यान्डिङ बिलको समस्या पनि यथाशीघ्र समाधान गरिनुपर्ने साथै अन्य विभिन्न समस्याहरूको पनि समाधान गरिनुपर्ने विषय लिएर आज धरनाकारीहरूको पक्षबाट मोर्चा अध्यक्ष विमल गुरुङलाई पत्रचार गरेको जिल्ला माग समितिका संयोजक नयन प्रधानले बताएका छन्।
यसमा हामीले यो दुईटा पत्रचार गरिरहेको छौँ। त्यसमा चाहिँ हाम्रो विशेष गरेर एउटा हाम्रो अध्यक्ष विमल गुरुङ, केन्द्रीय अध्यक्ष गोर्खा जनमुक्ति दार्जिलिङलाई, जुन चाहिँ यो एउटा एक अहम विषय छ जुन चाहिँ आउटस्ट्यान्डिङ बिजुली बिल बारेमा, र उहाँलाई एउटा हामीले यो पत्रचार गर्दैछौँ। र।
कार्यपाललाई पठाइरहेको पत्रमा यो बुँदाहरू हामीले समावेश गरेका छौँ। सुरुमा चाहिँ आधारभूत समस्याहरू जस्तै पानीको एकदमै समस्या छ। कालिम्पोङमा सहरमा पनि पानीको एकदमै विकट अवस्था छ है, अनि ग्रामीण इलाकामा पनि पिउने पानीको के प्रबन्ध छ, के कस्तो खालके व्यवस्था हुनुपर्ने, सो व्यवस्था भएको छैन। अनि जिटिएले आजसम्म किन गरेन? आम जनताको जुन चाहिँ आधारभूत समस्याहरू छ त्यो माथि निर्क्योल गरेर कार्यक्रम गर्नुपर्ने हो, कार्यरूपमा परिणत गर्नुपर्ने हो, अनि किन गरेन भनेर हामीले सोधेर पठाइरहेका छौँ। अर्को कुरा हो रोडहरूको, सडकहरूको अवस्था। कालिम्पोङ सहरकै सडकहरूको पनि अवस्था जीर्ण छ अनि ग्रामीण इलाकामा त सडकको अवस्था यति सङ्कटपूर्ण छ कि उहाँले ज्यानको जोखिम लगाएर पनि आज हिँडिरहेको, यात्रा गरिरहेको अवस्था छ अनि बिरामीहरूको लागि एकदमै असुविधा छ।
बिरामीहरूलाई ल्याउनको लागि कालिम्पोङ अस्पताल ल्याउनको लागि, महकुमा अस्पताल ल्याउनको लागि धेरै असुविधा, उनीहरू आफ्नो प्राणलाई जोखिममा लगाएर यात्रा गरिरहनु परेको अवस्था छ। यो समस्यालाई लिएर चाहिँ हामीले उहाँलाई पत्राचार गरिरहेका छौँ।
यसका साथै भोलिको दिन कालेबुङ शहरका सम्पूर्ण व्यवसायी वर्गले आधा सटर बन्द गरिदिने पनि समितिका संयोजक नयन प्रधानले अनुरोध गरेका छन्।
र यो समर्थन गर्ने आह्वानलाई चाहिँ म उहाँहरूलाई यति मात्र भन्न चाहन्छु कि भोलिको दिनमा तपाईँहरूले आफ्नो बन्द होइन, यो बन्द नगरी स्ट्राइक होइन, तर तपाईँहरूले आफ्नो दोकानपाट चाहिँ आधा सटर, हाफ सटर है, हाफ सटर खुला बन्द गरिदिनुहोस्। त्यसमा चाहिँ हामी बुझ्नेछौँ कि तपाईँहरू सम्पूर्ण व्यापारी वर्ग कालिम्पोङमा बस्ने जति दोकानपाटहरू चलाउने छ उहाँहरू पनि यसमा पीडित छ, उहाँहरूलाई पनि यो चिज चाहिएको रहेछ भनेर चाहिँ हामी यसमा बुझ्नेछौँ भन्दै म भोलिको दिनमा यो कार्यक्रम चाहिँ हामी उहाँहरूलाई चाहिँ आह्वान गर्दछौँ।
जिल्ला कालेबुङ गठन मुद्दालाई गोर्खाल्यान्ड निर्माण मोर्चाले सर्वप्रथम उठान गरेको भए तापनि यस मुद्दालाई विधायक डाक्टर हर्कबहादुर छेत्रीले लक्ष्यमा पुर्याउन सफल भएकोमा गोरानीमो अध्यक्ष दावा पाखरिङले विधायक छेत्रीलाई शुभकामना एवं बधाई दिएका छन्।
आगामी 18 तारिक डिसेम्बरको दिन सुनिँदैछ हल्ला बङ्गालको क्याबिनेटमा सायद कालिम्पोङ डिस्ट्रिक्ट पनि पास हुने सम्भावना रहेको हामी बुझ्दैछौँ। यसको निम्ति अग्रिम म यो कालिम्पोङ डिस्ट्रिक्ट कमिटीलाई शुभेच्छा शुभकामना दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु सम्पूर्ण कालिम्पोङका महानुभावहरूलाई, आमा बाबुलाई, दाजुभाइ दिदीबहिनीहरू सबैलाई।
यसरी नै मोर्चाले गरिरहेको गोर्खाल्यान्ड आन्दोलनमाथि बोल्दै हाल सरकारलाई गोर्खाल्यान्ड गठन गराउन लाउने अवस्था केन्द्रमा सृजना भएको बताउँदै मोर्चाले वान एजेन्डा अनि वान पोइन्ट माथि मात्र कुरा गर्नुपर्ने अध्यक्ष पाखरिङले सुझाव दिएका छन्।
दिल्लीमा धरना दिनु पनि मलाई ठिक लागेको छैन। यो जब सत्तामा रुलिङमा आफ्नो कोलुसन गभर्मेन्ट छ, गोजामुमोले जिताएर पठाएको एमपी बीजेपीको दुपल्ट त्यहाँ सत्तामा छ, त्यति बेला धरना दिने के काम छ? बिल पास गर्नुपर्ने यति बेला उनीहरू उहाँ खटेर गएर गोर्खाल्यान्डको बिल ल्याउनु पर्ने कि त्यो नौटङ्की गरेर धरना गरी हिँड्नु पर्ने यति बेला? यो बडा ठुलो प्रश्न छ है यो। आज त यति बेला गोजामुमोले ल्याउनु सकेन यो पालि भने यस्तो सुनौलो मौका, नेपालसँगको सम्बन्ध विच्छेद, दुईटा राष्ट्रको बीचमा मैत्री सम्बन्ध 1950 सालको सन्धिलाई पनि फेरि अब यसलाई रिभाइभ गर्दै गर्नेको बेलामा अनि भारतको आफ्नै रेजिमेन्ट खोलिदिन्छु भनेर आजको केन्द्र सरकारले फ्याँकेको बेलामा यति बेला पनि आफ्नो हिस्सा मागेर गोर्खाल्यान्ड ल्याउनु सकेन भने जिन्दगीमा गोजामुमोले गोर्खाल्यान्ड ल्याउनु सक्दैन।
यसरी नै कालेबुङ जिल्ला बन्ने क्षमताशील ठाउँ भएको बताउँदै जिल्ला भएपछि कालेबुङको विकास हुने पनि पाखरिङले बताएका छन्।
भयो भने कालिम्पोङका सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा हुनेछ। पढेको नानीहरूले मैले धेरै दिनदेखि, धेरै वर्ष अगाडिदेखि, 4 वर्ष 5 वर्ष अघिदेखि मैले भन्दै आएको, पढेको भाइ बहिनीहरूले स्वत सरकारी नोकरी पाउनेछन्। कालिम्पोङमा जिल्लाको स्ट्याटस हुने बित्तिकै यहाँनिर डिएमएसपी बस्छ, डिस्ट्रिक्ट कोर्ट हुन्छ, सबै सबै कुरो यहाँ बदलिएर जान्छ। अनि साथसाथै हाम्रो गाउँको स्ट्याटस पनि, हाम्रो कालिम्पोङको स्ट्याटस पनि हाई भएर जान्छ। कालिम्पोङ त्यसै पनि सक्षम छ। दार्जिलिङ र खरसाङको मान्छेहरूले मन दुखाइदिनु हुँदैन। कालिम्पोङ छुट्टिन चाहेको होइन, कालिम्पोङ दार्जिलिङ र खरसाङबाट छुट्टिनु चाहेको होइन, तर कालिम्पोङले आफ्नै अस्तित्व कायम गर्न चाहेको हो। किनभनेदेखि कालिम्पोङमा अहिले पनि 56%, 54देखि 56% रिजर्भ फरेस्ट हाम्रोमा छ। अनि सबैभन्दा अग्लो 10,200 फिट भएको रचेला पहाड हाम्रोमा छ। नेउरा भ्याली नेसनल पार्क हाम्रोमा छ। अनि हाम्रोमा जे जति पनि खेतीपातीहरू जति पनि उब्जिन्छ सायद हामीले देशलाई नै प्रतिनिधित्व गर्न सक्छौँ होला भन्ने हामीलाई लागेको छ। र यसले गर्दा एउटा मौका भारतको मेन स्ट्रिममा राष्ट्रको एउटा मूल धारामा बग्ने एउटा मौका हो डिस्ट्रिक्ट भयो भने।
यसरी नै शीतकालीन सत्रको चौथो दिनमा पनि आज कालेबुङका विभिन्न समस्याहरू उठान गरेको विधायक डाक्टर छेत्रीले फोन मार्फत जानकारी गराएका छन्।
पब्लिक डिस्ट्रिब्युसन सिस्टम पिडिएफको यो रासन दोकानको कुरा उठाएँ, किनभने एनएफएस यो नेसनल फुड सेक्युरिटी स्किममा चालु गर्नेवाला छ, त्यसको लागि उनीहरूले सर्वेहरू पनि गर्यो र यो हुनुभन्दा अगाडि चाहिँ जिटिए एरियाभित्र 11,91,000 जति रासन कार्ड थियो। अनि यिनीहरूले कति फल्स रासन कार्ड छ भन्ने कुराहरू पनि गर्दै थियो, र त्यो अलगै कुरा हो। तर यो पपुलेसनले चाहिँ 13 केजीको हिसाबले पाउँदै थियो अहिलेसम्म चाहिँ एउटा युनिटले। त्यसमा 1600 ग्राम चामल, 1000 ग्राम आँटा, 700 ग्राम गहुँ पाउँदै थियो। अनि यिनीहरूले झन्डै विकली चाहिँ यिनीहरूले के अरे यो सबै मिलाएर 13 केजीको हिसाबले पर युनिट पाउँदै थियो। तर यो 2011को इकोनोमिक सेन्ससले चाहिँ खालि 4,28,000 मात्रै नम्बर देखाएको छ अहिलेसम्म। जसले गर्दा 7,64,000को के हुन्छ त्यो हिसाब केही थाहा छैन। अनि तिनीहरूले 5 केजी गरेर मात्रै पाउने, युनिट पनि घटाएको छ। यो बारेमा मैले एउटा स्टेटस रिपोर्ट चाहिँ फुड मिनिस्टरलाई मागेको छु। त्यो मान्छेहरू चाहिँ डिप्राइभ हुनु हुँदैन र जुन गरिबहरूले जुन रासन पाउँदै थियो यो झन् सबैलाई नेसनल फुड सेक्युरिटी एक्ट भनेर त झन् आधाभन्दा पनि बेसी पपुलेसनलाई नै पो त्यहाँ नम्बरबाट घटाइदिएको छ। र यो बारेमा चाहिँ झट्टै मलाई एउटा स्टेटस रिपोर्ट चाहिन्छ भनेर मैले भने स्पिकरलाई। र अचम्मको कुरा चाहिँ के थाहा पाएँ आज भने कालिम्पोङमा पोलिटेक्निक कलेज अस्ति नै पास भएको, त्यसको सोइल टेस्ट भएर साइट प्लानहरू बनाएर जम्मै तयारी भएको, अहिलेसम्म किन काम भएन भनेर मैले मन्त्रीलाई हाम्रो विश्वासलाई सोद्धाखेरि नाम चाहिँ नलेख, खालि के अरे technical education minister, minister of technical education, उसलाई सोद्धाखेरि उनले अचम्मको कुरा के भन्यो भने मोर्चाको पट्टिबाट मोर्चाको महासचिवले त्यो काम सुरु हुनुभन्दा अगाडि 15% कमिसन दिएन भने चाहिँ हामी यो काम गर्नु दिँदैनौँ भन्नेछ। त्यहाँबाट चाहिँ यो रुफ एन्ड ब्रिज जसले काम पायो तिनीहरू त्यहाँ आएर काम गर्नु डराइराखेको छ, किनभने 15% कमिसन तिनीहरूलाई दियो भने काम केही पनि गर्नु सक्दैन। यो के अरे गभर्मेन्ट एजेन्सीले इम्प्लिमेन्ट गर्ने प्रोजेक्ट हो। तर यसरी यिनीहरूले एकपट्टि जनताको कुरा गर्छ, विकासको कुरा गर्छ, शिक्षाको कुरा गर्छ, भरेपछि कसरी कमिसनको पछाडि छ भन्ने चाहिँ यो घटनाले आज मलाई विधानसभामा मन्त्रीले भन्दा म छक्कै परेँ। र यो चिज हाइलाइट हुनुपर्छ र जनताले चाल पाउनुपर्छ कि यिनीहरू गोर्खाल्यान्डको पछाडि छ कि अरू कुनै विषयको पछाडि छ, त्यो यस्तो घटनाहरूले स्पष्ट पार्छ। यति कुराहरू आज भयो। आज हाउस सकियो पनि लास्ट डे। अनि त्यो हाउस सकिँदाखेरि डिफरेन्ट पार्टीको लिडरहरूलाई thanks गिभिङमा बोल्नु लाउँछ, धन्यवाद ज्ञापनमा। अनि पार्थ च्याटर्जी र मोहम्मद सरा कङ्ग्रेसको लिडरको पछाडि मैले बोलेँ। अनि त्यो बोल्दाखेरि मैले सरकारले धेरैवटा कुराहरूमा धन्यवादहरू दिएँ र अझै हाम्रो थुप्रो कामहरू छ, जुन जुन क्वेसनहरू मैले विधानसभा चल्दाखेरि उठाएँ त्यो क्वेसनहरू चाहिँ को उत्तर र जुन अड्केको कामहरू छ त्यो चाहिँ निश्चय पनि सरकारले गर्छ भनेर मैले आशा राखेको छु भनेर धेरै धन्यवाद दिएर आजको यो सेसन चाहिँ आज सकियो।
भारतीय गोर्खा अनुसूची युवा संघले अनुसूची विकास परिषदको माग गर्दै आज सहरमा र्याली निकालेको थियो।
भारतीय गोर्खा अनुसूचित जाति युवा एकाइले आज अनुसूचित विकास परिषदको माग गर्दै सहरमा र्याली निकालेको छ। स्थानीय थानाडाँडा परिसरबाट आरम्भ भएको उक्त र्यालीले डम्बर चोक, ऋषि रोड, 10 माइल, सिके चोक हुँदै पुनः डम्बर चोकमा आएर पदसभामा परिणत भएको थियो। विशेष भारतीय गोर्खा अनुसूचित जातिहरूको निम्ति सरकारले छुट्टै विकास परिषद गठन गरिनुपर्छ भन्ने संगठनको माग रहेको छ। यसै माग अनुरूप आज संगठनले सहरमा र्याली निकालेको हो।
कालेबुङ महकुमा अस्पतालमा पनि अनिवार्य रूपमा नेपाली भाषाको प्रयोग गरिनुपर्छ भन्ने मागमा आज गोर्खा जनजागृति युवा मञ्चले एसडीएमओ सोनाम भोटियालाई ज्ञापन चढाएको छ।
गोर्खा जनजागृति युवा मञ्चले गत केही दिन अघिदेखि पहाडका सरकारी कार्यालय, निजी कार्यालय, दोकानपाटका बोर्डहरूमा नेपाली भाषाको प्रयोग गरिनुपर्छ भन्ने माग गर्दै आइरहेको छ। सोही क्रममा यहाँको महकुमा अस्पतालमा पनि नेपाली भाषाको प्रयोग गरिनुपर्छ भन्ने मागमा आज जनजागृति युवा मञ्चका सदस्यहरूले अस्पतालका एसडीएमओ सोनाम भोटियासँग भेट गरी ज्ञापन चढाएको छ। विशेष गरी अस्पतालमा विभिन्न ठाउँहरूबाट अल्पशिक्षित रोगीहरू भर्ना हुन आउँदा अंग्रेजी भाषामा लेखिएको कतिपय कागजहरू पढ्न नसक्ने हुनाले उनीहरूलाई धेरै समस्या भइरहेको कारण अस्पतालको सरकारी कागजपत्रहरूमा पनि नेपाली भाषाको प्रयोग गरिए अल्पशिक्षित रोगीहरूलाई पनि सुविधा हुने साथै भाषाको पनि विकास हुने यो मञ्चको भनाइ छ।
कार्यक्रमबारे मञ्चका सदस्य विकी छेत्रीले थप बताएका छन्।
जिटिए हेल्थ डिपार्टमेन्टलाई पनि प्लेस गर्ने भएको छ है। र उहाँको एकदमै राम्रो थियो कुरा, उहाँसँग बातचित भयो है, उहाँसँग एकदमै राम्रो कुरा भएर उहाँले एकदमै यो कुरामा सहयोग गर्ने, अगाडि बढ्ने र सपोर्ट छौँ हामी भन्नुभयो है, राम्रो भयो। र हाम्रो चाहिँ मेन के छ भने जस्तै यहाँको डिपार्टमेन्टहरू जेनरल डिपार्टमेन्ट भयो, जस्तै ओपिडी डिफ्रेन्ट डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टमा चाहिँ नेपाली भाषा प्रयोग गरिदिने। जस्तै अगाडि गेट हेर्नुहोस्, गेटमा इङ्ग्लिसमा लेखेको छ है, र नेपालीमा लेखिदिने भन्ने है। हामीले इङ्ग्लिस मेटाउ भनेको होइन, तर नेपालीमा पनि लेखिदियोस् है। जस्तै यहाँनिर यो सुप्रिन्टेन्डेन्टको अफिसको बाहिर हेर्नुहोस्, इङ्ग्लिसमा छ, त्यसमा पनि नेपालीमा लेखिदिने है। र।
दार्जिलिङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स खेल उत्सवमा यता सुसन कराते डु एकाडेमीले 5 स्वर्ण, 5 रजत अनि 5 काँस्य पदक हत्याउन सफल बनेको छ।
दार्जिलिङ पुलिसको आयोजनामा सम्पन्न भएको हिमाल तराई डुवर्स खेल उत्सवमा यता कालेबुङको सुसन कराते डु एकाडेमीले 5 स्वर्ण, 5 रजत अनि 5 काँस्य पदक हत्याउन सफल बनेको छ। विशेष पहाड तराई अनि डुवर्सका खेलाडीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गराउन प्रत्येक वर्ष दार्जिलिङ पुलिसले खेल उत्सवको आयोजन गर्ने गर्दछ। उक्त उत्सवमा फुटबल, भलिबल, कराते, ताइक्वान्डो लगायत विभिन्न खेलहरू सम्पन्न हुने गर्दछ भने खेलमा सहभागिता जनाउनेहरूलाई मेडल, कपसँगै प्रमाणपत्रहरू पनि प्रदान गर्ने गर्दछ। दार्जिलिङको सेन्ट रबर्ट हाई स्कुलमा गत 15 अनि 16 डिसेम्बरको दिन कराते खेल सम्पन्न भएको थियो, जहाँ कालेबुङको सुसन कराते डु एकाडेमीका विद्यार्थीहरूले असल खेल प्रदर्शन गरेका थिए। दार्जिलिङ तराई डुवर्स गरी जम्मा 23वटा टिमले सहभागिता जनाएको उक्त खेलामा Susan karate do academy allrounder championship बनेको छ। विशेष एकाडेमीका विद्यार्थीहरूले काता अनि कुमती जस्ता खेल क्याटेगोरीमा असल खेल प्रदर्शन गरी अधिक पदक हत्याउन।